हरेक मान्छेको जीवनमा यस्तो परिस्थिति आउँछ कि उसले चाहेर पनि आफ्नो मनमा शान्ति ल्याउन सक्दैन। उसको मनमा शान्ति नआउने कारण अरू केही नभएर उसैले मन पराएको, माया गरेको ती व्यक्ति हुन्छ जसले जिन्दगीभर साथ दिने कसम खाएको हुन्छ। समय परिवर्तन भए जस्तै मान्छे पनि परिवर्तन हुन्छ र त्यसले हिजो खाएको कसम बिर्सिन पुग्छ। कसम खानेले त बिर्सिन्छ, तर अर्कोले बिर्सिन नसक्दा उसको जिन्दगीमा अशान्ति हुन जान्छ। जसको एक अनुरोधमा आफ्नो जीवनशैली नै परिवर्तन गर्छ, जसको एक अनुरोधमा आफू रमाउन खोज्ने वातावरणबाटै टाढा हुन्छ, उसको चित्त दुख्छ कि सोचेर आफूलाई जति सकिन्छ परिवर्तन गर्दै जान्छ। अनि एक दिन उसले थाहा पाउँछ कि जसको लागि उसले यति त्याग गरेको थियो त्यसैको जिन्दगीमा आफ्नो कुनै अस्तित्व नै छैन। उसको चित्त के कुरोले दुख्छ त्यो पनि विचार गर्न छोड्छ भने उसको मन कसरी शान्त हुन सक्छ? उसको त्यस्तो व्यवहारले उसको मन छिया छिया हुन्छ। उसँग कुरा होला र आफ्नो मनको कुरो गरौला भन्ने सोची बसेको हुन्छ, तर उताबाट कुनै संकेत नपाएपछि आफ्नो मनमा कसरी शान्ति ल्याउन सक्छ? कसैको खराब समय देखेर उसलाई नछोड्नुहोस्, किनकि समय खराब हुन्छ, जिन्दगी होइन। आफूलाई टाढा राख्नुहोस् संसारको खेलबाट। यहाँ कसैलाई फरक पर्दैन अरूको परिस्थितिबाट। हरेक बितेको समयले हामीलाई यो सिकाउँछ कि यदि तपाई सफल हुनु भएन भने तपाईको आफ्नो कोही हुने छैन। निदाएको बेलामा पनि आँखाबाट आँसु आउँछ, तिमीले मेरो सपनामा पनि मन दुखाएका छौ। हरेक त्यो चिज जसको कारण तपाईको ओठमा मुस्कान आउँछ त्यो रहस्य नै भए राम्रो हुनेछ। अहिले नै थाक्नुभयो तपाईलाई त यहाँ हाँस्नु छ जहाँ तपाई रुनु भएको थियो। जिन्दगी जिउन सिकाउने छ। यस च्यानलमा पोस्ट हुने हरेक भिडियोले तपाईको जिन्दगीलाई सकारात्मकतातिर लानेछ। धेरै नजिकबाट अनुभव गरेको छु जिन्दगीलाई, जसलाई आफ्नो सबै थोक मानेको थिएँ त्यसैले एक पलमै पराई बनाइदियो। कसैको लागि कहिले आफूलाई परिवर्तन नगर्नुहोस्, किनकि संसार खराब छ। पहिले तपाईलाई परिवर्तन गर्नेछ अनि आफै परिवर्तन भएर तपाईलाई फाल्तु बनाउनेछ। कसैको कुरो सुनेर त्यसमाथि भरोसा नगर्नुहोस्, किनकि कसैले पनि तपाईलाई सुनाएको कथाको त्यो भाग सुनाउँदैन जहाँ त्यो मान्छे आफै गलत थियो। तिमी कुरो नगरेर नै जिन्दगी बितिरहेछ। तिमीलाई छोडेर खुसी छु कि के छु त्यो त ईश्वरलाई नै थाहा छ, तर तिमीलाई मसँग कुरो गरेर खुसी मिलिरहेको छ भने ईश्वरसँग यही प्रार्थना गर्छु कि सधैँ यस्तै खुसी रहनु। कसैलाई आफ्नो मान्नु र कसैले आफूलाई आफ्नो मान्नुमा धेरै फरक हुन्छ। म उसको लागि चिन्तित हुनु मेरो लागि ठिक होला, तर उसले मलाई के को लागि प्रयोग गर्दै थियो र गर्दैछ त्यो बुझ्नु मेरो अधिकार नभए पनि केही त सोच्नु पर्ने थियो। प्रेमको मतलब यो हुँदैन म तिमीलाई खुसी राख्छु तिमी मसँग खुसी हुनु, यो हुँदै होइन। कुनै पनि अवस्थामा यो होइन। जसलाई शारीरिक सुख मिल्यो, जसलाई मनको शान्ति मिल्यो, धनको शान्ति मिल्यो, त्यसैलाई भनिदियो प्रेम। अर्कोलाई सुख दिनेको नाम प्रेम होइन, न त अर्कोसँग सुख पाउनुको नाम प्रेम हो। जोसँग प्रेम हुन्छ उसलाई सुख दिइँदैन। यसको अर्थ यो होइन कि उसलाई दुःख दिनुपर्छ। यसको अर्थ यो हुन्छ, यहाँ यो सोचिन्छ कि यसलाई न सुख दिउँ न दुःख दिउँ, यसको लागि मनमा एउटै सुविचारले भरिएको हुन्छ, यसलाई साँचो कसरी दिउँ, यसलाई मुक्ति कसरी दिउँ, यसलाई संसारकै सर्वश्रेष्ठ कसरी दिउँ, यसलाई आकाश कसरी दिउँ हुन सक्छ जसलाई आकाश दिन चाहन्छौ उसले तिमीलाई गाली दिनेछ, किनकि उसलाई चाहिएको थियो जमिनको एक टुक्रा, तिमी उसलाई दिन चाहन्छौ आकाश। प्रेममा धेरै धैर्य हुन्छ, धेरै सहनशीलता हुन्छ। प्रेममा अर्कोले जति गाली दिए पनि अमृत पानी सम्झेर स्वीकारिन्छ। त्यो माया खास हुँदैन जसलाई तपाई खोज्नुहुन्छ, तर त्यो माया खास हुन जान्छ जुन तपाईलाई खोज्छ। यो शारीरिक भोग मायालाई खान्छ, अरूलाई हे दृष्टिले त्यसैले हेर्छ जसलाई आफ्नो उचाइमाथि विश्वास हुँदैन। आजभोलि सम्बन्धलाई कायम राख्नको लागि हृदयमा माया, दिमागमा सहनशक्ति अनि खल्तीमा धेरै पैसा हुनुपर्छ। कसैसँग गाँसिएको केही सम्बन्ध यति विशेष हुन्छ कि त्यस सम्बन्धको अगाडि संसारको कुनै पनि सम्बन्धको महत्व नै हुँदैन। यस्तो सम्बन्धमा दुवैले एक अर्कासँग यति अन्तर्मनसँग जोडिएको हुन्छ कि संसारको कुनै करचापले छुटाउन सक्दैन। यो सम्बन्ध जति पवित्र हुन्छ त्यति नै गोप्य राख्नु पर्ने हुन्छ, किनकि यस सम्बन्धमा संसारको आँखा चाँडै लाग्ने पनि हुन्छ। यस सम्बन्धमा दुई शरीर एक आत्मा भएको अनुभूति मात्रै हुन्छ, तर यो सम्बन्ध कहिले कसरी कहाँ जोडिन पुग्छ कसैलाई थाहा पनि हुँदैन। यस सम्बन्धको अनुभूतिहरूबाटै बुझ्न सकिन्छ कि यो सम्बन्ध कति गहिरो, कति महान भइसकेको रहेछ। यो सम्बन्ध गाँसिसकेपछि संसारको अन्य सम्बन्धको महत्व त्यति भएकै हुँदैन। यस सम्बन्धमा मौका, समय, परिस्थिति मिल्ने बित्तिकै कुरो गर्ने, भेट्ने, आ आफ्ना मनका जस्तो सुकै कुरो एक अर्कासँग नगरी बस्नै सकिँदैन। यस सम्बन्धको शक्ति नै यति हुन्छ कि एक अर्काको कुरोकानी पनि भविष्यमा आइपर्ने समस्यासँग कुनै सरोकार नै हुँदैन। हिजो के भयो र भोलि के हुन्छ भन्ने सोच्न छोडेर आज अहिले एक अर्काले आफूलाई खुसी हुन र राख्न खोजेको अवश्य हुन्छ। यो सम्बन्ध अधिकांशत सफल हुन गाह्रो हुन्छ, तर जुन सफल हुन्छ त्यो संसारको लागि अति नै दिव्य नै हुने गर्छ। यस सम्बन्धमा एक अर्का पागल जस्तै भएको अनुभूति हुने गर्छ। मेहनत गर्नुपर्छ आफ्नो जीवन सरल हुनलाई। हातमा महँगो घडी बाँध्दैमा तपाईको जीवनको खराब समय परिवर्तन हुँदैन। त्यसकारण आफ्नो जीवन सरल खुसी हुन आफ्नो क्षमता अनुसार मेहनत गर्नुस्। तपाईले सोचेको हरेक चिज सहज रूपमै अवश्य पाउनुहुनेछ। स्त्री कसैलाई त्यतिकै मन पराउँदैन। स्त्री त्यसैलाई कहिले बिर्सिन सक्दैन जो स्त्रीसँग हरपल इमान्दार र आत्मविश्वास बनाएर राखेको हुन्छ।